Welcome to Teen Tongue, ABC News टेलिभिजनको प्रोग्राम टिन टङको रेड सेट रेडी भइसक्यो। शारदा अब स्ट्यान्ड बाई तपाईँसँग एकदम मजाले गफ गर्नको लागि आइसकेको छु। गफ गर्नको लागि शारदा एक्लै कहिले पनि हुँदैन, टिन टङमा एकजना गेस्ट हुनुहुन्छ। अब कुरा गरौँ आजको टिन टङमा सौन्दर्यको। सौन्दर्यको कुरा गर्ने बित्तिकै, सौन्दर्य भन्ने बित्तिकै आज कोही गर्जियस ब्युटिफुल लेडी होला भनेर तपाईँले सोचिरहनु भएको छ भने त्यो नहुन सक्छ। म अहिले एकैछिनमा त भन्छु, तर पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि मेल फिमेल एकदम इक्वल भनेर हामी भन्छौँ र सौन्दर्यको कुरामा पनि मेल फिमेललाई इक्वल्ली अगाडि बढाउने क्रममा विभिन्न इभेन्टहरू हुन थालेका छन्। ब्युटी पेजेन्ट बढी हुने गर्थ्यो भने ह्यान्डसम पेजेन्ट पनि अहिले पछिल्लो समय हुन थालेको छ। कतिपय बेला म सुनिरहेको हुन्छु, लेडिजहरूलाई त पुरा प्रमोट हुन्छ नि त्यस्तो ब्युटी पेजेन्टहरूमा गयो भने अनि उनीहरूको लाइफ नै बन्छ, हाम्रो चाहिँ केही हुँदैन भनेर कतिपय यङ्स्टर युथहरूले भनेको पनि मैले सुनिरहेको हुन्छु। तर पछिल्लो समय त्यस्ता इभेन्टहरू भइरहेको हुन्छ। सो आजको प्रोग्राममा हामी त्यस्तो एउटा मिस्टर ह्यान्डसमलाई लिएर आएका छौँ। टिन टङमा हुनुहुन्छ मिस्टर राजधानी 2016 विकास राहुल। सो उहाँसँग आज हामी कुराकानी गर्दैछौँ ह्यान्डसम बोय विकासजीसँग। Welcome to Teen Tongue.
नमस्ते हजुरलाई पनि। अनि Thank you ma'am.
Looking so handsome. Black handsome.
You are also gorgeous.
Dress पनि Black मनपर्छ हो?
हजुर।
ओके, के छ हाल खबर अनि?
ठिक छ।
मिस्टर राजधानीको टाइटल होल्ड गरिसकेपछि चेन्ज भयो होला है तपाईँको लाइफ?
हजुर। हल्का फुल्का।
कसरी चेन्ज हुँदो रहेछ? मान्छेहरूले ओ हिरो आयो टाइप हुन्छ नि, अ हेलो तेरो फोटो देखाएको थिएँ मैले यसमा, साथीहरूले जिस्काउने होइन?
त्यस्तो चाहिँ हुँदो रहेछ र यो मिस्टर राजधानीभन्दा पनि अगाडि मैले दुईवटा कन्टेस्ट गरिसकेको भएर अनि मलाई मिस्टर राजधानीमा आउन अलिकति सजिलो पनि भयो र कसरी बाटोमा हिँड्नुपर्छ, कसरी अरूसँग क्यारी गर्नुपर्छ, अनि कसरी आफ्नो अब त्यही ड्रेसअपहरूदेखि लगेर अनि कसरी आफूलाई मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू थाहा भयो।
सिकाइदिनुहोस् न, कसरी बोल्नुपर्छ, अरूसँग कसरी क्यारी गर्नुपर्छ? तपाईँले त क्लास लिनुभएको छ, ट्रेनिङ लिनुभएको छ होइन?
हजुर, जस्तै अब क्लासहरूमा ग्रुमिङ क्लासेसहरू हुन्छ, पर्सनालिटी डेभलपमेन्ट क्लासहरू हुन्छ, अनि हामीहरूलाई वाकहरू सिकाउँछ फ्यासन भन्ने बित्तिकै होइन, त्यस्तैहरू त्यस्तै त्यस्तै।
मैले बोलेको, मैले बसेको मिलेको छ? ग्रुमिङ क्लासमा यस्तो कुराहरू सिकाउनुहुन्छ है?
हजुरको अब जस्तै पर्सनालिटीहरू, कन्फिडेन्स लेभल, अब हजुर जसरी बोल्नुहुन्छ, अब मलाई त अब हल्का नर्भस साइनेस त फिल भइ नै हाल्छ होइन।
No shyness, you are boy.
अब हुन्छ नै, किनभने this is my first interview होइन, त्यसैले पनि।
ओके, कति वर्ष हुनुभयो म सोधिहाल्छु ल?
I am 25.
25 years.
हजुर।
हाइट कस्तो हाइटी लाग्यो मलाई? कति छ?
5'10।
5'10।
हजुर।
ओके, तपाईँको हाइटले पनि टाइटल जित्नको लागि काम गर्यो हो?
हजुर।
रोल खेल्यो त्यहाँ?
खेल्यो।
तपाईँले यो मिस्टर राजधानीभन्दा अगाडि अर्को कन्टेस्टमा पनि पार्टिसिपेट भइसकेको भन्नुभयो, कुन कुन कन्टेस्ट थियो, कसरी पार्टिसिपेट हुनुभयो त्यहाँ?
हजुर। त्यहाँ चाहिँ मिस्टर नेपालमा गएको थिएँ। अनि मिस्टर नेपालमा त्यही फेसबुकमा पोस्टहरू आएको थियो क्या।
ए ओके।
अनि त्यही पोस्टको अब अहिलेको सोसियल मिडिया अनि सबैलाई थाहै छ है, अनि त्यहीँबाट म एक्सपोजमा गएको थिएँ। अनि त्यसपछि मिस्टर नेपाल 2016मा टप 10सम्म पुगेँ। अनि त्यसपछि फेस अफ नेपाल, अब मिस्टर नेपालको कोरियोग्राफर चाहिँ प्रशान्त ताम्राकार सर हुनुहुन्थ्यो। अनि उहाँसँग पनि लिङ्क बढ्यो। अनि त्यसपछि उहाँसँग फेरि फेस अफ नेपालमा उहाँहरूले कन्टेस्ट गरिदिनु हुँदो रहेछ।
ए ए।
अनि त्यसपछि उहाँसँग चान्स पाएँ उता फेस अफ नेपालमा, त्यहाँ पनि टप 10सम्म पुगेर अनि ब्याक टु मिस्टर राजधानी अझ सेम।
चान्स। मिस्टर राजधानीको चाहिँ टाइटल नै होल्ड गर्नुभयो?
हजुर।
तपाईँको लास्ट जुन फाइनल एन्सर हुन्छ नि जजले सोधेको राइटिङ?
ए यो अरूमा चाहिँ थियो, यसमा चाहिँ वाक, ड्रेसअप होइन, अनि अरू सबै बडी पोस्चरहरू हेरेर गरेको थियो। अनि यसमा चाहिँ योपालि चाहिँ क्वेसन आन्सर चाहिँ थिएन।
थिएन। ओके, बडी पोस्चरको जुन कुरा छ नि, बडी मेन्टेन गर्नको लागि कतिको चाहिँ यहाँले भनौँ न टाइम लिनुभयो?
हजुर। हजुर। लिनै पर्छ, अहिले पनि गरिरहेको छु।
मिस्टर राजधानी भनेपछि त अलिकति फिजिकल्ली पनि हुन्छ नि, एट्र्याक्ट मान्छेले देख्ने बित्तिकै।
हजुर। राम्रो देख्नु पऱ्यो लुक्स वाइज, हाइट वाइज, अनि अब बडी त मेन्टेन गर्नु पऱ्यो। अब मोटो भएर हिँड्दामा र एउटा ठिक्कको फिजिकल बडीमा स्टेजमा हिँड्दा त अब अभियसली अरूले हेर्दाखेरि वाउ होस् भनेर मेन्टेन गर्नुपर्छ।
हाइट नहुनेले कि मिस्टर हुनै नपाउने, मिस्टरको टाइटल मिस्टर ह्यान्डसम, मिस्टर राजधानी टाइप हुन्छ नि, यस्तै यस्तै डट।
हजुर। तर यस्तो हुँदा हामीहरूले पनि कुनै राम्रो चिज हेर्दाखेरि वाउ राम्रै नै भन्छौँ नि, राम्रोलाई नै राम्रो भन्छौँ नि।
आफूलाई कतिको राम्रो लाग्छ?
ठिकै लाग्छ।
होइन होला?
ठिकै लाग्छ।
हाँस्दाखेरि तपाईँको दाँत एकदम स्टाइलिस देखिँदो रहेछ।
हो।
दाँतले जित्यो हो।
अब ब्युटी पेजेन्टमा हाँस्नु पनि सबभन्दा ठुलो कुरा हो। Smiling is the best factor.
केटीहरूले स्माइल जस्तो दिँदाखेरि पनि एट्र्याक्टिभ हुन्छ होइन?
हजुर।
अब अलिकति लेडी हो, स्माइली हुन्छन् भन्छन् होइन?
हजुर।
केटाहरूको स्माइल कस्तो हुन्छ?
केटाहरूको पनि राम्रै हुन्छ।
तपाईँको स्माइल दिनुहोस् त, हुन त दिइरहनु भएको छ अघिदेखि, तै पनि।
राम्रै हुन्छ, सबैले अब राम्रै छ स्माइल भन्छ।
तैपनि हुन्छ नि, कुन मोसनमा लिने भन्ने हुने रहेछ होइन? जस्तो अब म यसरी बसिरहेको छु भने अब मैले हाँस्दाखेरि कसरी टाइप हुन्छ नि, अब कसरी लाने भन्ने हो, कसरी लानुपर्छ, तपाईँबाटै सिकौँ भनेर मैले।
हजुर। अँ अँ अब कसैसँग कुरा गर्दाखेरि, अब फर्स्ट टाइम कुरा गर्दाखेरि अब दुईजनाको बिचमा हामीको इन्टरभ्यू भइरहेछ, अब हल्का मुस्कानमा त दिने, अब कुनै जोकहरू हुँदैछ भने मान्छेहरू अलि लाउडी हाँस्छ।
यस। लाउडी हाँस्ने, ओके, त्यस्तो हुन्छ है।
त्यस्तै। हजुर।
तपाईँले स्माइल दिँदाखेरि कसरी दिनुहुन्छ?
हजुर।
जस्तो यो अब लिपको त्यो के भन्छ पोस्चर होइन, कुन साइड लाने त्यो टाइप पनि सिकाउनु।
मेरो चाहिँ यताको साइडमा जान्छ अरे है बढी जस्तो हाँस्दा, त्यही हो।
ओके, त्यस्तो हुन्छ। ओके, यहाँनिर फेसनको कुरा भइरहेछ, ह्यान्डसमको कुरा भइरहेछ। हामीसँग मिस्टर राजधानी विकास राहुलजी हुनुहुन्छ, ह्यान्डसम बोय। उहाँको अब टाइटलको बारेमा उहाँले नै भनिसक्नु भएको छ, टिङटङ यहाँले हेरिरहनु भएको छ होइन। शारदा यहाँको साथमा नै रहेको छु। मिस्टर राजधानी त यहाँ बन्नुभयो होइन, त्योभन्दा अगाडि दुईटा इभेन्टमा यहाँले पार्टिसिपेट भइसक्नु भएको हो।
हजुर। हजुर।
इन्ट्रेस्ट नै मिस्टर ह्यान्डसम बन्छु भन्ने थियो, वर्ल्डमा चाहिँ म एउटा हुन्छ नि राम्रो आइडेन्टिटी लिन्छु यो फिल्डबाटै भन्ने थियो कि गर्दा गर्दै देख्दा देख्दै कता कता सोसियल मिडियाहरूले त्यो गर्यो, म पनि हानिदिउँ न त ल पोस्ट भनेर हो?
त्यस्तो चाहिँ होइन है, किन भनेपछि यो इन्ट्रेस्ट नै भएर हुन्छ जस्तो लाग्छ मलाई। मैले जस्तै मेरो स्कुलिङ, म खास मेरो टिकापुर कैलाली हो, अनि आफ्टर my schooling होइन मैले यहाँ जोइन गरेँ। प्लस टूदेखि एमबिए पनि यहीँबाट सकाइसकेँ।
एमबिए पढ्नु भएको, ओके।
हजुर, सकाइसकेँ होइन। अनि त्यति बेलासम्म फर्स्ट प्रायोरिटी is study होइन, after then you have to choose your own interest भन्ने कुराहरू आउँछ। अनि मैले चाहिँ कस्तो सोचेको थिएँ भने फर्स्टमा आफ्नो पढाइ सबै कम्प्लिट गरेर अनि त्यसपछि यो उसमा लाग्छु, यो फिल्डमा आउँछु भनेर मैले बच्चैदेखि सोचेको थिएँ। That's why.
Inspire कोबाट हुनुहुन्थ्यो तपाईँ बच्चैदेखि?
हजुर, इन्सपायर कस्तो भन्नाले अब role model यो इन्डस्ट्री।
Role model, okay, yes. फिल्डमा आउनको लागि भनौँ न।
इन्सपायर चाहिँ अब धेरै छन् त्यहाँ।
लाइक?
अब पुरानो अब हिरोहरूमा अब राजेश हमालज्यू हुनुहुन्छ सबभन्दा होइन, उहाँ एक्टर माया नायक। अनि त्यसपछि अरू पनि अहिले आइराख्नु भएको छ, जस्तै अब पहिला के अरे आर्यन सिग्देलहरू अहिले आउँदै हुनुहुन्छ, अनमोल केसी, आयुष्मान देशराज होइन।
भनेपछि त्यो टाइपको मोडल हिरोहरू मन पर्दो रहेछ यहाँलाई, इन्सपायर उहाँलाई, रोल मोडल उहाँलाई नै मान्नुहुन्छ।
हजुर।
जस्तो यो फिल्डमा आउँदाखेरि मान्छेले धेरै पापड बेल्नुपर्छ भनेर भन्छन् होइन, अनि कति लङ टर्मसँग काम गर्दाखेरि पनि चान्स नपाउने, एकदम बायस गर्ने होइन, जहाँ गयो जजहरूले अर्थात् के भन्छ राम्रो भन्दा पनि हाम्रोलाई बढी प्रायोरिटी दिने त्यो टाइपको चाहिँ हाम्रो सोसाइटीमा देखिन्छ नै, त्यो भन्ने होइन होइन।
हजुर।
त्यस्तो फिल तपाईँलाई कतिको भएको छ? त्यस्तो कुराले तपाईँलाई कहिलेकाहीँ एकदम हुन्छ नि इरिटेट बनाएको, फ्रस्ट्रेट बनाएको मोमेन्ट छ कि छैन?
अहिलेसम्म चाहिँ मलाई त्यस्तो फिल भएको छैन। मेरो 1 इयर पनि पुगेको छैन है यो इन्डस्ट्रीमा आएको। अनि मिस्टर नेपालमा जाँदा टप 10, अनि फेस अफ नेपालमा जाँदै, अनि मिस्टर राजधानीमा त सिधै टाइटल नै होल्ड गरिसकेपछि त्यहाँ बायस छ जस्तो चाहिँ मलाई अहिले लागेको छैन।
जस्तो मिस्टर राजधानी, फेस अफ the world, यो तपाईँले चाहिँ जुन पार्टिसिपेट हुनुभयो होइन, तपाईँको एम चाहिँ के हो?
हजुर।
के बन्ने, हिरो बन्ने या यो फिल्डमा यो स्टेपमा मैले गएपछि चाहिँ अर्कोमा जान इजी हुन्छ भनेर हो कि?
हजुर, त्यही हो। फर्स्टमा फेसन मोडलिङ इन्डस्ट्रीबाट छिरेर सबै बुझेर अनि त्यसपछि आफ्टर that acting क्लासेसहरू जोइन गरेर अनि त्यसपछि want to be a best actor.
Want to be best actor, wish you all the best.
Thank you.
Okay, तपाईँले अघि नाम लिनुभयो नि अनमोल केसीको, उहाँ त कुनै त्यस्तो मोडलिङमा, फेसनमा, कुनै पेजेन्टमा पार्टिसिपेट हुनुभएको होइन?
हजुर। अब हजुर, अब उहाँको सबभन्दा ठुलो कोर कम्पिटेन्सी नै उहाँ एउटा अलरेडी इस्टाब्लिस्ड होइन स्टारको छोरा हुनुहुन्छ, उहाँलाई धेरै सजिलो हुन्छ यो उसमा, यो फिल्डमा, that's why.
स्टारको छोरा।
भनेपछि आफ्नो कोही हुनुपर्ने रहेछ फिल कहिलेकाहीँ हुन्छ?
कहिलेकाहीँ हुन्छ, तर यसरी पनि लिङ्कअपहरू चाहिँ बढिरहेको छ जस्तै होइन, अब हजुरसँग बढ्यो आज, हिजो अस्ति अब अरूसँग बढेको थियो, प्रशान्त सरसँग पनि राम्रै छ।
अरूसँग होइन? ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ, शारदा यहाँको साथमा रहेको छु भने हामीसँग हुनुहुन्छ विकास राउल, मिस्टर राजधानी 2016। स्पेसली उहाँलाई मोडल, ह्यान्डसम बोय भन्दा हामी त उहाँलाई एकदम इजिली लिन सक्छौँ होइन, तर अडियन्सको माझमा सेलिब्रेटी भइसक्नु भयो होइन। मान्छेहरूलाई नि स्क्रिनमा आउनको लागि अनि यो एउटा ग्ल्यामर वर्ल्डमा आएर आफ्नो आइडेन्टिटी बनाउनको लागि किन त्यस्तो इन्ट्रेस्ट हुन्छ होला? अनि मान्छे बिचमा आएर फेरि फ्रस्ट्रेट भएर ब्याक हुन्छ, तपाईँलाई थाहा छ यस्तो कुराहरू?
अब म पनि नयाँ छु होइन, मैले पनि धेरै सिक्न बाँकी छ, तर those who are taking their new step in this modeling industry होइन, I like to say कि फर्स्ट आफू सबै बुझेर, ग्रुम गरेर होइन, सबै कुराहरू सोचेर आउनु होला जस्तो मलाई पनि फिल हुन्छ। म पनि अनि युट्युबहरू हेरिरहेको हुन्छु है, यहाँ आउनुभन्दा मैले 3-4वटा सो हेरिसकेको छु युट्युबमा टिनटङ भनेर नै। अनि
कसको मन पर्यो त ल भन्नुहोस् न त टिन टङ?
मैले चाहिँ त्यो कालो पोथीको बच्चाहरूको हेरेको थिएँ अनि राम्रो लाग्यो, तिनीहरूले त बोल्नु सक्दो रहेछ, why not me जस्तो पनि लाग्यो कि हिजो एकदम नर्भस।
यस, कस्तो लाग्यो बच्चाहरू? वाउ, हाम्रो टिनटङमा दुईजना आउनु भएको थियो कालो पोथीको आर्टिस्ट
हजुर, अनि त्यसपछि आयुष्मान र देशराजी र परमिता, उहाँहरू म चाहिँ फेस अफ नेपाल, उहाँ चिन्नुहुन्छ हुँदैन है, मलाई त्यो त थाहा छैन, because हामीले पनि त्यो फेस अफ नेपालमा चाहिँ सँगै गरेको थियो कि, अनि उहाँहरूको पनि यस्तो हेर्ने बित्तिकै अब देख्ने बित्तिकै हेर्ने मन लाग्यो, अनि त्यो पनि हेरेर आएको,
देशराज, परमिता। ओके, ए ओके। ए भनेपछि टिनटङमा आउनुभन्दा अगाडि पहिला टिनटङमा कुन कुन गेस्टहरू आउनु भएको रहेछ?
सबै हेरेर। त्यसैले म यसलाई रिलेट चाहिँ उता के गर्न चाहन्छु भने जो आउन खोज्नुहुन्छ फर्स्टमा बुझेर आउनुहोस् भनेर, सजिलो त छैन।
सजिलो त छैन।
हजुर,
यति राम्रो हुनुहुन्छ, फेस गरिसक्नु भएको छ होइन, धेरैले तपाईँलाई देखिसक्नु भएको छ, तपाईँको कोरियोग्राफरदेखि लिएर सबैजनाले। हिरोको रूपमा विकास राउल भनेर कसैले अफर गर्नुभएको छ कि छैन?
त्यस्तो त छैन अहिलेसम्म। कुरा चाहिँ कस्तो छ भने अब भेटिरहेको छु, डाइरेक्टर प्रड्युसरहरूसँग भेटिरहेको छु,
फेरि डाइरेक्टर प्रड्युसरलाई भेट्दा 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 तपाईँको एजै क्रस भइसक्ला हिरो बन्ने के फेरि डर छ नि।
त्यहाँ पनि डर छ। हजुर
भनेपछि हिरो बन्ने रहर चाहिँ छ।
छ।
ओके, कोही डिरेक्टर प्रड्युसर यदि हाम्रो टिनटङ हेरिरहनु भएको छ भने विकास राउलजी तपाईँको लागि पर्फेक्ट हुन सक्नुहुन्छ। तपाईँको स्क्रिप्ट अनुसार कथाले के माग्छ भन्ने कुरा हो, यहाँ त कथाले माग्ने कुरा छ।
हजुर
विकास राउलजीलाई माग्न सक्ला, माग्यो भने धेरै राम्रो। हाम्रो टिनटङमा आएर उहाँको एउटा लाइफको स्टेप बढ्छ भने होइन। ओके, मैले डिरेक्टर प्रड्युसरहरूले पनि हेर्नुहुन्छ नि त हाम्रो प्रोग्राम त होइन, सो हेरिदिनु होला, अफर गर्नु होला।
हजुर, thank you. हजुर, सुनिदिनु होला, हेरिदिनु होला।
अब कन्ट्याक्ट यस्तो के गर्नु पऱ्यो भने मलाई चिन्नुहुन्छ होला, मलाई सोद्धा पनि हुन्छ। सो उहाँको सोसियल साइट अब फेसबुकमा अपडेट नै हुनुहुन्छ होइन।
हजुर
अब पढाइ तपाईँले एमबिए सके भन्नुभयो, पढाइलाई डिस्टर्ब भएन तपाईँको यो यताको सौखले गर्दाखेरि?
हजुर, भएन। फर्स्टमा मैले चाहिँ म
मैले सौख भने तर तपाईँको सौख होइन है, ऊ नै हो नि होइन, इन्ट्रेस्ट प्रोफेसनल्ली यही फिल्डमा लाग्ने कमिटमेन्ट।
यो इन्ट्रेस्ट लाग्छु भनेर। हजुर, त्यही छ।
ओके, भनेपछि पढाइलाई कुनै त्यस्तो अब्जेक्सन भएन
अब्जेक्सन भएन। फर्स्टमा त मलाई पढाइ नै गर्नु थियो, नत्र म पढाइको बिचबिचमा पनि लाग्न सक्थेँ। पढाइको बिचमा चाहिँ मैले लागिनँ, पढाइ कम्प्लिट भएपछि मात्र I move भनौँ यसमा।
तपाईँको? अब टिन टङ हाम्रो प्रोग्राम हो, टिन एज क्रस भइसकेको छ, सो टिन एज कस्तो थियो?
टिनेज एकदमै रमाइलो थियो स्कुलिङमा, अनि +2 पढ्दा।
+2 पढ्दाखेरि कलेज बङ्क गरेर कतिको हिँड्नुभयो त?
फर्स्टमा त्यो स्कुलिङ चाहिँ मैले अब टिकापुरबाट गरेँ होइन, धनगढी कैलाली पर्छ।
यस, कैलाली।
त्यहाँबाट आउँदाखेरि अनि यहाँ एनआइसी कलेजमा +2 जोइन गरेँ। अनि मलाई बङ्क भनेको थाहै थिएन, कस्तो अनेस्टली स्पिकिङ होइन, मलाई कलेज बङ्क भनेको थाहा पनि थिएन।
यस यस।
अनि यहाँ पढ्दै गयो, साथीहरू चिन्दै गयो, आज कलेज बङ्क गर्नुपर्छ भन्यो होइन। कलेज बङ्क हुन्छ के भने, कलेज बङ्क भन्नु त कलेजमा नआएर बाहिर गेटबाटै जानु रहेछ क्या। अनि त्यसपछि त्यसै गएर हामीहरू स्वयम्भू घुम्न गएको थियौँ।
अरे वाह, साथीको सङ्गतले हेर्नुहोस् कहाँ पुर्याउँछ मान्छेलाई, जसलाई कलेज बङ्क भनेको के हो थाहा नै छैन, पुरै साथीले पुर्याइदियो स्वयम्भू।
हजुर, त्यहाँ घुम्न गएको थियौँ।
घुम्न गएको है।
हजुर,
मुभी हेर्न कतिको जानुभयो?
मुभी पनि हेऱ्यो।
हेऱ्यो है।
हजुर।
अनि टिचर्सले थाहा पाउनु भयो कि भएन?
त्यस्तो चाहिँ भएको छैन।
त्यस्तो भएको छैन है।
अनि हामी यस्तो गर्थ्यौँ कि कलेज बङ्क गरेर जाँदाखेरि अनि एउटाले एउटाको प्यारेन्ट्स, एउटाले एउटाको प्यारेन्ट्स भनेर कल गर्थ्यौँ।
कलेज फ्रेन्ड्स, कलेज टिचर्स, यदि हाम्रो टिनटक प्रोग्राम हेरिरहनु भएको छ भने तपाईँको स्टुडेन्ट घुम्न गएर एउटाको प्यारेन्ट्स बनेर कल आउँछ है, बी अवेर। यति चलाक दिमाग हुन्छ है चण्डाल मान्छे।
टिनेज।
टिनेज है, ओ यस, त्यही भएर त हामीले हाम्रो यो प्रोग्राममा टिन टकमा टिन एजलाई एकपटक फर्केर हेर्ने गर्छौँ, लाइफ कसरी अगाडि बढ्छ भनेर। सो यस्तो जो कसैमा पनि हुन्छ, क्युरियोसिटी हुन्छ मान्छेको, कसैमा कसैमा के हुन्छ, जसलाई टोटली हामीले नेगेटिभ लिनु हुँदैन, यस्तो पनि हुन्छ, यसलाई यो वेबाट अगाडि बढाउनुपर्छ भनेर हामीले लेसन लर्न गर्ने हो होइन।
हजुर। हजुर।
ओके, विकास राहुलजी आज हामीसँग हुनुहुन्छ, मिस्टर ह्यान्डसम, मिस्टर राजधानी भनेर मैले उहाँलाई सम्बोधन गरिरहेको छु, तर उहाँको इन्ट्रेस्ट हिरो बन्ने छ। प्रोड्युसर डिरेक्टरले हेरि नै हाल्नुहुन्छ होला, उहाँ धेरै कुरा नगरौँ होइन। सो अब तपाईँको एम भनेको हिरो नै बन्ने हो। तपाईँलाई थाहा छ होला फिल्म इन्डस्ट्रीमा तपाईँले कति कुराहरू न्युज गसिप बनेर आउँछ होइन, पारिश्रमिकको कुरादेखि लिएर अनि त्यसपछि अब कति कुराहरू हुन्छ नि त होइन, राख्ने निकाल्ने आउट इन आउट इन गराइरहेको हुन्छ हिरो हिरोइनलाई पनि।
हजुर। हजुर।
त्यो कुराबाट पनि अवेर हुनुपर्छ म भनेर तपाईँले कहिलेकाहीँ सोच्नुहुन्छ कि हुन्न?
अहिले
पैसा हालेर हिरो बन्नुपर्छ, पैसा हालेर मोडल बन्नुपर्छ भन्ने कुराहरू पनि आउँछ, काहीँ छ त्यस्तो कुराहरू?
त्यस्तो चाहिँ अहिलेसम्म मलाई भएकै छैन, किनभने कसैले पनि अफर पनि गर्नुभएको छैन नि त अहिलेसम्म मुभी। अनि अफर गरेर अनि कसैले अफर गर्नुभयो तर यति पैसा हाल्नु पऱ्यो भनेपछि, तर म चाहिँ गर्दिनँ होला, because not interested त्यसमा।
Not interested. ओके, आफ्नो कला गला पर्फेक्ट एट्र्याक्टिभ छँदैछु म भन्ने लाग्छ।
हजुर, रूप
लेडीहरू कतिको फिदा हुनुहुन्छ तपाईँदेखि?
ठिकै।
ठिकै भने कस्तो ठिकै?
अब त्यो फ्लटहरू त गरिरहेको छ।
फ्लर्ट गर्छन् है। ओके, तपाईँलाई प्र्याङ्क फ्लर्ट यस्तो कतिको गर्छन् भन्नु त?
त्यो चाहिँ परेको छैन अहिलेसम्म, प्र्याङ्क चाहिँ परेको छैन।
छैन है।
अझ त्यो फ्लट अब टोलमा होइन, यताउता फ्लटहरू कलेजमा चाहिँ
च्याटिङमा कतिको बिजी हुनुहुन्छ, कतिको hi hello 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 type हुन्छ नि त्यो?
आउँछ च्याटिङमा पनि। अब जस्तै यस्तो हुँदो रहेछ क्या, मलाई थाहा पनि थिएन है। अब फेसबुकमा अब when you gain something होइन, अनि अभियसली अरूले चाहिँ हेरिहाल्दो रहेछ क्या। अब त्यो मिस्टर राजधानीको त्यसको भयो र फोटोहरू हालेपछि होइन, त्यो फेसबुकमा यति धेरै रिक्वेस्टहरू आउने, अनि म्यासेजेस पनि मैले तपाईँको पत्रिकामा नाम देखेर मैले रिक्वेस्ट पठाएको अफलाइन म्यासेजहरू पनि आउँथ्यो है। अनि पछि हुन्छ भनेर एक्सेप्ट चाहिँ गर्छु, अनि हाई हेलो पनि आउँछ, अनि म अनेस्टली हाई हेलो भनेर कुरा गर्छु।
यस। ओके, तपाईँ यसरी फिल्डमा जाँदाखेरि अब मोडलिङ इन्डस्ट्री, ग्ल्यामर वर्ल्ड होइन, अब एकअर्काप्रति नजर जुध्ने त्यो त भइ नै हाल्छ होइन, स्वाभाविक रूपमा नेचुरल्ली त्यो भइ नै हाल्छ।
हजुर।
सो अब लभको कुरा गरौँ न त, तपाईँको फर्स्ट लभ कस्तो थियो, को हुनुहुन्थ्यो या थिएन?
मेरो फर्स्ट लभ थियो र ऊ छ।
अहिले you are in relationship भनेपछि अहिले स्मुथली गइरहेछ।
हजुर। यस। एकदम ऊ पनि सपोर्टिभ छ, गर्नु भन्छ।
साइड बिजनेस केही छ कि छैन अहिले?
अहिले चाहिँ छैन।
अहिले छैन है। ओके, मान्छेहरू मायामा कसरी पर्छन्
अब I don't know, अब उसको बिहेभियर होइन, उसको अनेस्टीले हो जस्तो लाग्छ। उसले कसरी मसँग रियाक्ट गर्छ, उसले अन्डरस्ट्यान्डिङ मेन थिङ।
भन्नुहोस्? त्यस्तो धेरैले आफ्नो रिलेसन स्टेटस हाइड गर्छन् नि, यो फिल्डमा लागेकोहरूले आफ्नो क्रेज घट्छ भनेर।
हजुर। खै मलाई चाहिँ त्यस्तो लाग्दैन।
लाग्दैन त्यस्तो, आफूमा हुनु पर्यो दम होइन?
हजुर। हजुर।
ओके,
अब यस्तो पनि हुन्छ नि त, अब यदि के भयो मैले अहिले यो रिलेसनसिप लुकायो भने उसलाई हर्ट हुनसक्छ नि त, हुँदा हुँदै पनि उसले मलाई भनेन।
यस, आफू जेन्युन इन्टेलिजेन्ट हुनु पर्यो होइन?
हजुर।
ओके, अब हामी यति बेला टिनटकमा कुराकानी गरिरहेको छौँ होइन, सो अडियन्सलाई के भन्न चाहनुहुन्छ, युथहरूलाई, तपाईँ जस्तै युथलाई,
युथलाई भन्नाले यो फिल्डमा आउनेलाई कि?
फिल्डमा आउनेहरूको लागि, अर्थात् तपाईँ जस्तै अब कतिपय हुनुहुन्छ नि त होइन, स्ट्रगल गरिरहनु भएको छ, कतिपय चाहिँ यो बाटोमा लागिकन ए ड्रिङ्क गर्ने, स्मोक गर्ने टाइप हाहु त्यो हुन्छ नि।
हजुर। स्ट्रगल भइरहेको छ। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, यदि यो फिल्डमा राम्रोसँग लाग्नुहुन्छ भने सबभन्दा मेन आफ्नो मेन कोर कम्पिटेन्सी भन्नाले चाहिँ प्यासेन्स हो जस्तो लाग्छ। तपाईँसँग प्यासेन्स छ भने सबै हुन्छ।
अब कुर्न पनि सक्नु पऱ्यो नि त। आज यो पाएन, भोलि छटपटाउने, फ्रस्ट्रेसनमा जाने हुन्छ। अब कसैले यो पाएन, त्यो गर्ने हुन्छ होइन, मलाई सबै बर्बाद भयो भन्ने हुन्छ। त्यसपछि कन्फिडेन्स लेभल लाग्छ है। अनि कन्फिडेन्स भएपछि how to react with others, कसरी बोल्ने। म यहाँ आउँदाखेरि नर्भस थिएँ, अहिले हजुरसँग कस्तो कम्फर्टेबल भएर कुरा गरिरहेको छु। यो म हजुर पनि कम्फर्टेबल भएर होला, ममा पनि कम्फर्टेबल इस्टाब्लिस गरिदिनु भयो होइन। अनि अब आउनेहरू अनि आउने अब यो ड्रग एडिक्टमा फस्नेहरू होइन, एडिक्सनहरूमा लाग्नेहरू यो फिल्डमा आयो भनेर केही पनि छैन भन्ने चाहिँ केही पनि छैन जस्तो लाग्दैन मलाई, because others are doing well होइन। सब अरूले पनि त राम्रो गरिरहेछन्, सबै 100% त हुँदैन। सो स्ट्रगल अनि सबभन्दा मेन
ड्याडी मम्मीले सपोर्ट गर्नु पर्यो होइन फ्यामिलीबाट?
एकदम फ्यामिली त एकदम सपोर्टिभ हुनुपर्छ। यदि फ्यामिली नै सपोर्ट छैन भनेपछि there is no way.
फेरि No way. Yes, Rahulji, thank you very much. हामी फेरि पनि भेट्छौँ होइन टिन टकमा। यति आफ्नो कुराहरू सेयर गरिदिनु भयो, all the best for your future. So अब आजको लागि भने शारदाले टिन टङबाट बिदा लिने बेला भइसक्यो। ABC news television programme tin tongue हेर्दै गर्नुहोला। फेरि अर्को दिन शारदा आइ नै हाल्छु अर्को एकजना स्पेसल गेस्टको साथमा। आजको लागि टिन टङबाट जान्छु, बाई।